परासीको पिरो मिठो चटपटे खाँदैछौँ हामी चाहिँ। नेपालकै सबैभन्दा ठुलो मानव निर्मित ताल। हेलो एभ्रिवान, नमस्कार and welcome back to my channel Sangita vlogs. And आज चाहिँ हाम्रो स्कुलबाट एजुकेसनल टुर फर 2 डेजको लागि जुन हाम्रो प्लानिङ थियो, सो योजना अनुसार चाहिँ हामी हाम्रो गन्तव्यतर्फ निस्किसक्यौँ र हामी चाहिँ आज बिहान 4 बजे हामी हाम्रो जुन हिँड्नुपर्ने थियो त्यो सो स्थानबाट चाहिँ हामी बिहान 4 बजे निस्केका थियौँ भने अहिले चाहिँ 6, 6:30 बजे हामी चाहिँ अहिले छौँ दाउन्नेमा है। हामी दाउन्ने आइसकेका छौँ र हामी आएको बस यहीँ छ है। अनि सँगसँगै हाम्रो गाडीको साउजी दाई चाहिँ यहीँ हुनुहुन्छ है। अनि सो हाम्रो यात्रा चाहिँ लुम्बिनी सँगसँगै त्रिवेणी ब्रिजसम्मको हुनेछ। अनि 2 दिनको र आज चाहिँ हाम्रो पहिलो दिन रहेको छ। हाम्रो यहाँ सर्ट ब्रेक हुँदैछ है। अनि यता हाम्रो विद्यार्थी भाइ बहिनीहरू सँगसँगै सरहरू पनि यहीँ हुनुहुन्छ। एन्जिला, आज हामी पहिलो दिनमा चाहिँ लुम्बिनी यात्रा गर्नेछौँ, लुम्बिनी अवलोकन गर्नेछौँ र भोलिपल्ट भने हामी त्रिवेणीमा रहेको ब्रिज र सँगसँगै त्यहाँ भएका घुम्न लायक ठाउँहरू हामी अवलोकन गर्नेछौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ लुम्बिनीको बस पार्क, हामी आइसकेछौँ है। यता देख्न सक्नुहुन्छ है, हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरू र सँगसँगै शिक्षकहरू पनि हुनुहुन्छ। अहिले हामी छौँ Lumbini bus park gate number 1 को बजार, यो देख्न सक्नुहुन्छ। अब यही बाटो हुँदै हामी चाहिँ लुम्बिनीतर्फ प्रस्थान हुनेछौँ र अहिले चाहिँ हामी खाजा नास्ताको लागि यहाँ अब होटेलतर्फ जाँदैछौँ है, किनकि हामीले बिहानदेखि चाहिँ केही पनि खाएका छैनौँ। हामी बिहान 4 बजे विद्यालयदेखि निस्केका थियौँ भने अब अहिले 8, 8:30 भइसकेको छ र त्यो क्रममा चाहिँ अब फर्स्टमा हामी खाजा नास्ता गर्नेछौँ। र जमजम भाइ बहिनीहरूलाई लाइनमा जाउँ है। आइसक्रिम खान्न भनिदेऊ न, हो मान्दैन है कस्तो। ल हामी चाहिँ गुलमेली होटल एन्ड भोजनालयमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई खाजा नास्ता गराउन जाँदैछौँ र अहिले देख्न सक्नुहुन्छ है। ल हिँड मेरो भाइ बहिनीहरू, तिमीहरू पनि कक्षा 5 का विद्यार्थीहरू हिँड। ल मेरो भाइहरू, कस्तो भयो यात्रा? भमिट त भएन नि कसैलाई नि? भमिट भएन नि है? ल हेलो दिप्सु, शिवलाई भमिट भयो है। अब चाहिँ हाम्रो खाजा नास्ता सबै भइसकेर अब हामी चाहिँ जाँदैछौँ लुम्बिनीतर्फ र हामी यता अगाडि जानुपर्नेछ। यता देख्न सक्नुहुन्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू, सँगसँगै पछाडि पनि हाम्रा सर म्यामहरू सँगसँगै हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ है। हामीले चाहिँ पुरै कन्ट्रोलमै लिएर हिँडिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै अनुशासितपूर्वक चाहिँ हामीसँग हिँडिरहेको छ होइन त शिव? अहिले हामी छौँ लुम्बिनी स्थलको शान्तिद्वीप रहेको स्थानमा। यो चाहिँ प्राकृतिक, यो चाहिँ नेचुरल द्वीप हो है। यो आफै अटोमेटिक प्राकृतिक वरदान भन्दा पनि हुन्छ। अनि यता हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ शान्तिद्वीप हेर्दै हुनुहुन्छ है। अनि हामी चाहिँ सिधा यो बोटिङको बाटो हुँदै आएका थियौँ। अनि अब चाहिँ हामी यो शान्तिद्वीप हेरे पश्चात चाहिँ यता मायादेवी टेम्पल भएको स्थानमा जानेछौँ। ल यो शान्तिद्वीप है अटोमेटिक, यो चाहिँ मान्छेले बालेको होइन, नेचुरल द्वीप भन्छ नि, आफै आफ बलेको, कहिले पनि ननिम्ने द्वीप हो यो चाहिँ।
100 वर्षदेखि
नो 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 नो, पानी परे पनि जस्तो जेसुकै हो नि यो बाह्रै मासे सधैँ भयो यस्तै बलिरहन्छ।
हुरी आए पनि यत्तिकै रहन्छ, ज्वाला माथि गएर पनि यो बल्दिरहन्छ। पानी आए पनि नत्र यसो खुला छ हेर्न, सेक्ने हुन्छ नि।
यो चाहिँ पानी आँधी हुरी जे आए पनि। हो ल हेर त जपनिजहरू, ल वाउ है, यहाँ जपनिजहरू पनि लुम्बिनी घुम्न आउनुभएको छ है।
ए कति आउँछ हेर ल हेर, जापानिजहरू कति देशको
हेलो,
एक मिनट हेर।
अहिले चाहिँ हामी शान्तिदीप, भर्खरै शान्तिदीप हेरेर चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लिएर हामी चाहिँ अगाडि जाँदैछौँ। र अब अगाडि हामी चाहिँ मायादेवी टेम्पल, जुन चाहिँ गौतम बुद्धको जन्म स्थल भन्दा नि जन्म भएको ठाउँ र गौतम बुद्धले चाहिँ जन्मिने बित्तिकै हिँडेको जुन सात पाइला छ हो त्यो टेम्पल र मायादेवीको जुन पोखरीको तलाउ अनि पिपलको बोटहरू रहेको छ त्यो स्थानमा जानेछौँ। र सँगसँगै अगाडि देख्न सक्नुहुन्छ लाफिङ बुद्ध। सो हामी चाहिँ प्रवेश गरिसकेपछिको हाम्रो पहिलो चाहिँ शान्तिदीप भइहाल्यो के अरे घुमेको। अब चाहिँ हामी मायादेवी टेम्पल जाँदैछौँ। एन्ड सो अहिले चाहिँ हामी मायादेवी टेम्पल, जहाँ चाहिँ भगवान गौतम बुद्धको जन्म भएको ठाउँ र सात पाइला थियो, हामी चाहिँ त्यहाँ आइसकेका छौँ। र तपाईँहरूले यो देख्न सक्नुहुन्छ अशोक स्तम्भ है, पुरानो प्राचीन अशोक स्तम्भ। र सँगसँगै यो चाहिँ देख्न सक्नुहुन्छ के अरे मायादेवी टेम्पल है, भगवान गौतम बुद्ध चाहिँ जन्म भएको ठाउँ घर है। अनि यो भित्र चाहिँ प्राचीन कालमा जुन बनेका काँचो इँटाहरू थिए, गाराहरू थिए, सो त्यसका चाहिँ केही भागहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ। यता देख्न सक्नुहुन्छ यो सुन्दर तलाउ, जसमा चाहिँ मायादेवी भगवान गौतम बुद्धको पूजनीय माता उहाँको चाहिँ स्नान गर्ने पोखरी पनि भनिन्छ। जहाँ देख्न सक्नुहुन्छ सुन्दर सुन्दर कछुवाहरू चाहिँ यहाँनिर पौडी खेलेको देख्न सकिन्छ भने अब यतापट्टिको यता दृश्य देख्न सक्नुहुन्छ पिपलको दृश्यहरू। वाउ, साँच्चीकै कछुवा हो, साँच्चीकै कछुवा हो है। र अब हामी चाहिँ मायादेवी टेम्पल अवलोकन गरेर हामी चाहिँ फर्किने क्रममा छौँ। र हामी म्यानमारियन टेम्पल अनि सँगसँगै लिएर चाइनिज, जपनिज विभिन्न देशहरूले बनाएका टेम्पल गुम्बाहरू चाहिँ हामी अवलोकन गर्ने नै छौँ। र आज चाहिँ हामी लुम्बिनी क्षेत्र घुमेर सँगसँगै कपिलवस्तु जिल्लामा रहेको जगदीशपुर ताल पनि अवलोकन गर्ने नै छौँ। एन्ड सो गाइज, अहिले चाहिँ हामी छौँ कोरियन टेम्पलमा है। अनि विद्यार्थी भाइ बहिनीहरू कोरियन टेम्पल घुमेर पनि आइसकेको छ र यहाँ थुप्रै देशहरूले बनाएका टेम्पलहरू अझै घुम्न बाँकी नै छ है। हामी भर्खरै पहिलो मायादेवी टेम्पल पछि चाहिँ कोरियन टेम्पल डाइरेक्ट घुम्न आएको हो। अहिले चाहिँ हामी कोरियन टेम्पल हेरेर आइसक्यौँ चाइनिज टेम्पल हेर्नको लागि। चाइनिज टेम्पल जुन चाहिँ चिनिया राष्ट्रले चाहिँ हाम्रो देश नेपालको लुम्बिनी क्षेत्रमा चाहिँ बनाएको टेम्पल है त। यो चाहिँ हामी भित्र जान पाएनौँ, घुम्न पाएनौँ, हामी चाहिँ बाहिरैबाट चाहिँ हेरेर फर्किँदैछौँ। अब नेक्स्ट टाइम घुम्ने है त, आयुष हुन्छ नेक्स्ट टाइम आउने है त। ल अब हामी चाहिँ यस पश्चात फेरि अब अर्को टेम्पलतर्फ जाँदैछौँ। सो यो देख्न सक्नुहुन्छ लिन्सन टेम्पल। सो अब हामी चाहिँ यो टेम्पल घुम्न जाँदैछौँ है। What a beautiful place. And so guys, अहिले चाहिँ हामी छौँ लुम्बिनी क्षेत्रभित्र रहेको सिङ्गापुर टेम्पल। अनि यहाँ चाहिँ भित्र चाहिँ ससाना मङ्क्सहरू भन्दा नि जुन लामा पढ्दै गर्नुभएको सानसाना भाइ बहिनीहरू छन् उहाँहरूले चाहिँ आफ्नो ध्यान जप पूजा गर्दै हुनुहुन्छ है। यो चाहिँ देख्न सक्नुहुन्छ सिङ्गापुर मोनास्ट्री है, सिङ्गापुर टेम्पलमा हामी आइसकेका छौँ। एन्ड सो अहिले चाहिँ दिनको 2 बजिसक्यो अनि हामी चाहिँ खानासाना खाइसकेर अनि लुम्बिनीको यात्रालाई यहीँ समापन गरेर अनि हामी जाँदैछौँ जगदीशपुर ताल, जुन चाहिँ नेपालकै मानव निर्मित पहिलो ठुलो ताल हो है। सो त्यो तालतर्फ हामी जाँदैछौँ र अहिले चाहिँ हामी जगदीशपुर ताल आइसकेको छौँ। अनि यो चाहिँ नेपालको पहिलो मानव निर्मित सबैभन्दा ठुलो ताल देख्न सक्नुहुन्छ तपाईँहरूले पनि है, यो जगदीशपुर तालको एरिया। अनि बोटिङ हुन्छ नि यसमा, बोटिङ पनि हुन्छ यसमा चाहिँ है। अनि यसको एरिया ठुलो छ, यो चाहिँ मान्छेले बनाएको ताल हो। परासीको पिरो मिठो चटपटे खाँदैछौँ हामी चाहिँ। तपाईँहरू नि आउनुभयो भने परासी बजारको चोकमा चटपटे खान सक्नुहुन्छ है। ल दाइ, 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 ल म पैसा ल्याउँछु है दाइ। लाइट अफ भएको, यो लाइट अफ भएको रहेछ र पो, त्यही भएर मेरो किन। ए ल केही छैन, केही छैन। ल यो परासीको चटपट 50 रुपियाँको। एन्ड सो गाइस फाइनली हामी होटलतर्फ जाँदैछौँ बास बस्नको लागि है। अनि आजको हाम्रो बसाइ हुँदैछ परासी बजारको होटलमा। अनि सरहरूको ग्रुप, बोइज ग्रुप र गर्ल्स ग्रुप हामी चाहिँ छुट्टै छुट्टै छौँ है। सरहरू चाहिँ बस्नुहुन्छ भने अनि हामी चाहिँ यता फेरि हाम्रो लागि चाहिँ छुट्टै रुम होटल बुक भएको छ। सो हामी चाहिँ यता जाँदैछौँ भने देख्न सक्नुहुन्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि यतै हुनुहुन्छ है। अनि सो गाइज हामी बास बस्ने होटल चाहिँ यही हो। अहिले चाहिँ हामी खाना खानको लागि परासीमा भएको रातो बङ्गला पाठक रेस्टुरेन्ट एन्ड गेस्ट हाउसमा आएका छौँ है।
बच्चाहरू होइन,
अनि अगाडि देख्न सक्नुहुन्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू सँगसँगै हाम्रा म्यामहरू पनि हुनुहुन्छ।
केटाहरू होइन हौ।
सरहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। एन्ड सो गाइस अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ हामी सुत्नको लागि रुममा आइसक्यौँ है। अनि अब सुत्नुभन्दा अगाडि एकछिन चाहिँ अब भ्रमण हो है। अनि सो यो रातलाई चाहिँ मेमोरेबल बनाउनको लागि चाहिँ हामी रमाइलो गर्न जाँदैछौँ। यता देख्न सक्नुहुन्छ मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू है। अनि यता बेडमा पनि हुँदैछ है। एन्ड सो अब शैक्षिक भ्रमणको फर्स्ट डे अनि आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न जाँदैछु। अनि सो तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मेरो भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फेरि भोलि नयाँ भिडियोको साथमा भेट्नेछौँ। आजको लागि यति नै। Thank you